नमस्ते सबैलाई, म चाहिँ मिडिया इन्स्टिच्युट गाईघाटबाट प्रकाश खड्का। आज चाहिँ हामी यो पछिल्लो सिफ्टहरूमा सोधिएको क्वेसनहरूमध्ये एउटा क्वेसन चाहिँ छोटो तपाईहरुलाई सानो जानकारी दिन लिएर आएका छौँ। यो क्वेसन चाहिँ तपाईको एउटा हाम्रो विद्यार्थीलाई आएको यस्तो खालको क्वेसन आएको थियो भनेर विद्यार्थीले भनेअनुसार हामीले ट्रान्सलेट गरेको हो। यो चाहिँ खासमा तपाईको छन्वा थोङ्गाको एजलको बारेमा, यानि कि फोनको कुराकानीको एउटा शिष्टाचारको बारेमा चाहिँ क्वेसन आएको रहेछ। र अचम्मको कुरा चाहिँ के छ भने तपाईको यो 19 नम्बरमा आएर 19 नम्बरमा पनि तपाईको यसरी दिएको रहेछ। यो चाहिँ जम्मा तपाईको 2025 मा 27 तारिकको दिन आएको क्वेसन हो है। यहाँ चाहिँ के भनेको रहेछ भनेदेखि थाम खुरुलिकको नेयुङ्गा खातुन गसुल खुरुसिप्सियो भनेको छ, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको रहेछ रनलाई चाहिँ। तर फेरि अर्को एउटा थप बिचमा यो 38, 39, 40 को लिसनिङमा जस्तो गरेर एउटा क्वेसन अर्को पनि थप्के राखिदिएको छ भने थामजुङ छन्वा थोङवासी तल दिएको मध्ये फोनको संवादको समयमा खाजाङ छक्छलहान उङ्दे फाङ्सेगुल एकदमै उचित अथवा एकदमै मिल्ने तपाईको फोनमा कुराकानी गर्ने तरिका चाहिँ खोरुसिप्सियो भन्ने कुरा गरेको रहेछ हैन। कुन यहाँ दिएका चारवटा तरिकाहरूमध्ये कुन तरिका चाहिँ एकदमै उचित हुन्छ त हामीले फोनमा कुराकानी गर्दा त्यो छान्नुपर्ने रहेछ। अनि के एउटा प्याराग्राफ चाहिँ यहाँ दिएको रहेछ है। यो प्याराग्राफमा चाहिँ के भनेको छ भनेदेखि छन्वा थोङवारुल फातुल तेनुन फुलफुन म्याङहान यबोसेयो थेसिन 안녕하세요 나 격식 있는 안녕하십니까로 명확하게 인사하는 것이 훨씬 바람직하며 भनेको हो। हामीले फोनमा कुराकानी गर्न फोन उठाउने बेला चाहिँ फुलफुन्म्याङहान भनेको अलिकति अस्पष्ट भएको अथवा स्पष्ट नभएको हैन, स्पष्ट नभएको यबसेयो थेसिन, यबसेयोको सट्टामा चाहिँ यबसेयो भन्नुको सट्टामा 안녕하세요 ना अथवा ख्यक्सिक इन्नुन औपचारिकता भएको, ख्यक्सिक इन्नुन भनेको शिष्टाचार भएको अथवा औपचारिकता भएको 안녕하십니까 로 명확하게 인사하는 것 भनेको एकदमै स्पष्टसँगले स्पष्ट गरी इन्साहानुन गस अभिवादन गर्ने कुरा चाहिँ वालसिन ज्यादै नै फारामचिखाम्य ज्यादै नै उचित हुन्छ र यस साथै सँगै जोडिएर छासिनुई इरुम आफ्नो, छासिनुई भनेको आफ्नो नाम सोसोक कुन विभाग हो, विभाग होइन, विभाग छिगुई पद। उदाहरणको लागि वेसामेन कम्पनीको नाम भइहाल्यो, छिगुई तपाईको पद भइहाल्यो, इरुम नाम, रुल खान्ग्य घागे फाक्की मुरोस, खान्ग्य घागे भनेको एकदमै छिटो छरितो गरी, संक्षिप्तमा भन्दा पनि भएन, संक्षिप्तमा फाक्की मुरोस, फाक्की मुरोस भनेको त्यसरी प्रस्ट्याउँदै हैन, फाक्की फाक्किम, यो फाक्किम भनेको नाउन भयो, फाक्किदाबाट आएको प्रस्ट्याउनु, उज्यालो पारिनु, फाक्ताको प्यासिभ फाक्किदा हैन, फाक्ता उज्यालो हुनु, सफा हुनु, फाक्किदा उज्यालो पार्नु, सफा पार्नु, प्रस्ट्याउनु हैन, प्रस्ट्याउँदै। यो उरोस भनेको चाहिँ नाउनमा आएर त्यो रूपमा अथवा त्यो हैसियतमा भन्ने खालको अर्थ दिन्छ हैन। त्यो हैसियतमा चाहिँ एकदम प्रष्ट के भन्छ, एकदमै प्रस्ट्याउँदै।
प्रस्ट्याएर चाहिँ साङदेबाङेगे विपक्षलाई सिल्लोगाम भनेको चाहिँ विश्वास, सिल्लेगाम भनेको चाहिँ विश्वास छुगो विश्वास दिएर थोङवावी छन्मुन समुल फोनको विशेषज्ञतालाई चाहिँ अथवा फोनको कुराकानीको चाहिँ विशेषतालाई चाहिँ नोक्फिनुन घसी उच्च पार्ने कुरा चाहिँ खिबोन येजल इमिदा आधारभूत येजल हो, यानि कि आधारभूत शिष्टाचार हो भन्छ, शिष्टाचार हो भन्छ हैन। अब यहाँनिर के भन्यो भने चाहिँ फोनमा हामीले कुराकानी गर्दाखेरि कसरी गर्ने त भन्दा एकदम यो फुल फुनम्याङ हाने गरेर यबसे भन्ने यानि कि स्पष्ट नहुने गरी यबसे भन्नुभन्दा पनि अन्य आशय अथवा अन्य हासिमिका भनेर स्पष्ट गरी इच्छा गर्ने कुरा चाहिँ एकदमै उचित हुन्छ। सँगै फोनमा कुराकानी गर्दा आफ्नो नाम, सोसोक विभाग, छिगुई पद, जस्तै कि कम्पनीको नाम, पद के हो, नाम के हो, खाङ्ग्यगागे थाकिमुरोस भनेको एकदम छिटो र छरितो रूपमा चाहिँ प्रश्न आउँदै विपक्षी व्यक्तिलाई चाहिँ विश्वास दिएर संवादको विशेषता अथवा विशेषज्ञतालाई चाहिँ उच्च पार्ने कुरा चाहिँ आधारभूत शिष्टाचार हो भन्छ। अब यो कुराको आधारमा, यो माथि दिएको कुराको आधारमा हामीले सबैभन्दा फोनमा कुराकानी गर्दाखेरि एकदमै उचित हुने लाइन चाहिँ कुन हो त, अथवा कुन लाइनले चाहिँ सबैभन्दा उचित तरिकाले फोनको कुराकानी हो भन्ने कुरा चाहिँ हामीले छान्नुपर्ने गरेर दिएको रहेछ। अब यहाँनिर हेर्नुभयो भने छनवारु फाच्चामाजा मुसुनिरिसेयो रागो मुर योगनबुथ फारुगे फाग हानुन फाङसिक, यो तरिकाले फोनमा कुराकानी गर्ने हो त। फोन उठाउने बित्तिकै के काम थियो, मुसुनिरिसेयो रागो भनेर मुर योगनबुथ फारुगे फाग हानुन गस, एकदमै छिटो गरेर चाहिँ व्यवस्थापन गर्ने अथवा छिटो गरेर चाहिँ त्यसलाई चाहिँ चेक जाँच गर्ने कुरा राम्रो हुन्छ, त्यस्तो तरिकाले फोन गरिन्छ भन्छ हो त। सुरुमा फोन आउने बित्तिकै मुसुनिरिए इसेयो भनेर यसरी भन्न पाइँदैन, अहिले माथि पढेको अनुसार हैन। ल यो 2 नम्बरमा के भन्छ भने छनवारुल फातुल्ते फोन उठाउने बेलामा अन्यङासेयो नमस्ते ड्यास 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 होइसा खिमछल्सु थेरी निदा छरम सोसोक्वा इरुमुल म्याङवाकी फाकिनुन फाङसिक भन्दैछ हैन। भनेको फोन उठाउँदा चाहिँ अन्यङासेयो ड्यास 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 होइसा खिमछल्सु भनेको यो नाम हो हैन, खिम भनेको कास, खिमछल्सु थेरी भनेको यो के हो त सोसोक, सोसोक भनेको त छिकुई, यो पद हो भनेर यो जस्तै गरी सोसोक्वा इरुम यो कुन विभाग र कुन डिपार्ट र इरुम चाहिँ मेमाकी फाकिनुन फाङसिक, नाम चाहिँ एकदमै प्रष्ट गरी प्रस्ट्याउने तरिका है। 2 नम्बर हो कि जस्तो लाग्यो। अब 3 नम्बर र 4 नम्बर हेर्नु। छनवारु फल्ते फोन डायल गर्ने बेलामा अथवा फोन गर्ने बेलामा साङदेबाङी साङवाङुल खर्य हाजी आमको खरा सरी खोर्य हाजी आमको खोर्य आधा भनेको विचार गर्नु, विचार गर्नु, खोर्य आधा भनेको विचार गर्नु, खोर्य हाजी आमको भनेको साङदेबाङको अवस्थालाई चाहिँ विचार नगरिकन फारो तत्कालै योगन बुथ इयागी हानुन फाङसी हो त। फोन डायल गर्ने बेलामा चाहिँ विपक्षको कुन अवस्थामा बसिरहेछ त्यो कुराको विचार नगरिकन तुरन्तै ल यसो यसो गर्नुहोस् भनेर योगन सुरुमै योगन राखिहाल्ने अथवा काम अराइहाल्ने त्यस्तो खालको कुरा फोन उठाउने फोनमा कुराकानी गर्ने ये जल त्यस्तो हो त होइन। 4 नम्बरमा के भनेको छ हेर्नु त, फोङवागा कुनाल्ते संवाद सकिएपछि अथवा कुराकानी सकिएपछि सुगो आशयो मेहनत गर्नुहोस् रानुन इन्सामालुल भनिने अभिवादनको भाषालाई चाहिँ सायोङ हाम्यो उसले प्रयोग गर्यो। फोन गर्ने मान्छेले त्यस्तो सुगो आशयो भन्ने अभिवादनको भाषा प्रयोग गर्यो भने चाहिँ मन्ज छनवारुल कुन्नुन फाङ्ची, सुरुमै फोन चाहिँ काट्ने अथवा सुरुमै फोन चाहिँ राख्ने। उसले सुगो आशय हो भन्दैछ, तपाईँले केही रिप्लाई नगरिकन फोन राख्ने भने जस्तो कुरा गरेको। यस्तो पनि कुरा माथि गरेको छैन, यही दुई नम्बरको कुरा गरेको छैन। फोन उठाउने बेलामा चाहिँ अन्य आशय हो, फलानु फलानु कम्पनी, फलानु नामको फलानु पदको व्यक्ति, जस्तै गरी फलानु विभागको फलानु विभाग भनेर विभागको नाम चाहिँ एकदमै स्पष्ट गरी प्रस्ट्याउन सक्ने तरिकाको कुराकानीलाई चाहिँ हामीले के भन्छौँ, छनवाको के भन्छौँ, छनवा थोङ्गाको येजल भन्छौँ। छनवा थोङ्वा यजल है, ठिक छ, यजल भन्छौँ। यो चाहिँ फोनको कुराकानीको शिष्टाचारको बारेमा यो क्वेसन आएको पाइएको छ। तपाईँहरूले पनि एकचोटि मजाले हेर्नु होला है। र यसरी दोहोरिरहेका क्वेसनहरू अथवा आइरहेका क्वेसनहरूलाई चाहिँ जति सक्दो हेरेर जानुभयो भने पछि तपाईँलाई पनि यही क्वेसन नपर्ला भन्न सकिँदैन। हस् त, नमस्कार।